सामान्यतया खाद्य अनुसन्धानशालाको टेक्निसियनले इन्ट्री पोइन्टमा गएर तुरुन्त चेक जाँच गरेर, सम्बन्धित टेक्निसियनले चेक जाँच गरेर इमिडिएटली निर्णय गर्ने कुरा थियो। त्यसलाई चाहिँ ट्रकहरूलाई चाहिँ सडुन्जेलसम्म लाइन लाउनु पनि पर्ने थिएन र यो किसिमले प्रचार गर्नुपर्ने पनि थिएन। त्यसकारण यो जुन यो यसको ढोल पिट्ने क्रम भएको छ नि, यो चाहिँ निश्चित रणनीति अन्तर्गत भएको कुरो हो। र यो चाहिँ सिलसिला त्यो नागरिकता, आइफा, यो सबै यस सिलसिलाहरू जोडिन्छन्। यसको विश्लेषणमा अलिकति म पछाडि गर्छु। डेलिबरेटली, स्ट्राटेजिकल्ली यसलाई तनावको विषय बनाइएको छ दुई देशको। यो चाहिँ यो एकदम हो, कन्फर्म हो।
कन्फर्म
र यो चाहिँ सिलसिला यो एकदमै रणनीतिको। यहीँको पनि कहाँ हामीहरूले चाहिँ राम्रो चिज खान पाएका छौँ र हाम्रो चाहिँ कालीमाटीको बजारको टेस्टले देखाएको होइन र भने सुपारी व्यापारीहरूको अनौपचारिक प्रभावले यो त तरकारीमा रिसिप्रोकेसन गरियो भन्ने पनि चर्चामा आएको छ।
त्यो
अब प्रमाण त हुने कुरो आएन यसमा है, किन सुपारी र झापाको ठुलो कनेक्सन छ र सरकार र झापाको कनेक्सन भन्नै परेन मैले।
झापा
नेपाली पनि कम छन् जस्तो लाग्दैन। भारतमा 45 दिनमा 1 केजी पनि नहुने कुरो नेपालमा 3 केजी हुन्छ
हो र त्यस्तो छ।
हो। क्वालिटी कन्सियस हुनु राम्रो कुरा हो, त्यो सँगसँगै आपूर्ति सन्तुलन पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा हो। त्यो सँगसँगै द्विदेशीय सम्बन्धलाई प्रभाव पार्ने गरी यस्ता विषयवस्तुहरूको उठान हुनु राम्रो पक्ष होइन। यो नेपालमा राष्ट्रवादको नामको झिल्केगिरी it is too much. IIFA award यहाँ हुँदाखेरि निश्चित अब छन् नि त, करण जोहरदेखि लिएर हरेक फिल्म प्रड्युसरहरू छन्, लगानीकर्ताहरू छन्। ती प्रड्युसरहरूलाई चाहिँ तपाईँले लामटाङ देखाएको भए, गोसाइकुण्ड देखाएको भए, रारा लानुहोस्, यस्ता ठाउँहरू हामीहरूसित छन्, के अरे खप्तड लानुहोस्, त्यो त मुस्ताङ, यस्ता ठाउँहरूमा प्रवर्धन गर्न हामीहरू लान्छौँ, तपाईँहरू सुटिङ गर्नुहोस् भनेर त्यो प्रड्युसर हामीहरू यतिवटा मिटिङ गर्छौँ, यतिवटा प्रेजेन्टेसन गर्छौँ, नेपालको टुरिज्म सेक्टरले यतिवटा प्रेजेन्टेसन गर्छ भन्ने त्यो तर्फ बहस केन्द्रित हुनुपर्नेमा अब चाहिँ त एकदम त्यो राष्ट्रवाद र सरकारको एक्सपेन्डिचरतर्फ बहस सुरु भयो।
मुस्ताङ नि कति राम्रो छ।
मूल तत्त्वमा जान्छु म। मूल नेपाल र भारतको अहिलेको समस्या हो नेपालको संविधान र वर्तमान राजनीतिक प्रणाली, बुझ्नुभयो त? यसमाथि भारत अथवा बीजेपी प्रशासित भारतको भयङ्कर ठुलो गुनासो छ र सकेसम्म यसलाई यो परिवर्तन होस् र यो प्रणालीको अन्त्य होस् भन्ने भारत चाहन्छ। यो छिपाएर छिपाउने कुरै छैन।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, आज हामीसँग हुनुहुन्छ नेपाल आजका नियमित स्तम्भकार तथा लेखक तथा विश्लेषक अरुण कुमार सुवेदी सर, यहाँलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद ध्रुवजी।
हिजो आज अब हाम्रो नेपाली समाज एक दुईवटा कुराले तरङ्गित भइरहेको छ, जस्तो कि नेपालले आफ्नो पैसाले भारतबाट तरकारी फलफुल किनेर ल्याउने अनि स्वास्थ्य नेपालीको, पैसा नेपालीको, तर ती वस्तुहरू खरिद गरेर ल्याउँदाखेरि चाहिँ हेरेर जाँचेर बुझेर ल्याउँछु भन्न चाहिँ नपाइने, त्यस विपरीत चाहिँ भारतले चाहिँ पत्रै पठाएर नेपाललाई दबाब दियो र त्यो प्रक्रियाहरू अवरुद्ध भयो भनेर त्यो एङ्गलबाट अहिले एकदमै चर्चा भइरहेको छ। यो हरेक चर्चाको सरको फेरि हेर्ने विश्लेषण गर्ने दृष्टिकोण फरक हुन्छ। यो प्रकरणलाई चाहिँ कसरी हेर्नु भएको छ?
अनि तरकारी प्रकरणलाई मात्रै होइन, मैले यो प्रकरणलाई एउटा ब्रोडर स्पेक्ट्रममा हेर्दाखेरि चाहिँ अस्तिको नागरिकताको प्रकरण, त्यस पछाडि आइफा प्रकरण, अनि त्यो प्रकरण हुँदै तरकारी प्रकरणमा आइपुगेको देख्छु म, होइन, स्ट्राटेजिकल्ली चाहिँ रणनीतिक हिसाबले। तर जुन तरकारीको एउटा सैद्धान्तिक विश्लेषण गरौँ यसको, एउटा चाहिँ अहिले तुरुन्तमा किन यो कुरो आयो भनेर रणनीतिक कुरा गरौँला, होइन। सैद्धान्तिक कुरा के हो भने नेपाल र भारत दुवैतिरबाट जुन कृषिजन्य उपजहरू यस्ता सडिगली जाने भन्छ, पेरिसेबल भन्छ अङ्ग्रेजीमा, त्यस्तो कृषि उपजहरू जाँदा चाहिँ निर्यात गर्दाखेरि चाहिँ सम्बन्धित क्षेत्रले चाहिँ सम्बन्धित मुलुकको क्वारेन्टाइनले चाहिँ जारी गरेको सर्टिफिकेटलाई मान्यता दिने भन्ने चाहिँ हाम्रो दुई देशीयको चाहिँ सम्झौता अनुसार नै भारतले जारी गरेको क्वारेन्टाइन सर्टिफिकेटलाई पनि यहाँ मान्यता दिने गरेको छ, अनि यताबाट जारी भएको क्वारेन्टाइन सर्टिफिकेटलाई पनि मान्यता दिने गरेको थियो।
यो फ्याक्ट हो।
अब त्यो होइन, अभ्यास चाहिँ त्यो।
ए पहिले
तर बिचमा के हो भने सीमापार व्यापारमा जो गुणस्तरहीन वस्तुहरू आयो भने त्यसलाई नियन्त्रण गर्नुपर्छ भनेर र त्यस्ता वस्तुहरूलाई चेक जाँच गर्ने सरकारसित निकायहरू पनि छन्। अझ खाद्य पदार्थ भने त एकदमै महत्त्वपूर्ण कुरा हुन्। फेरि कृषिजन्य खाद्य पदार्थ र तुरुन्त सडिजाने गलिजाने खाद्य पदार्थहरूलाई त कुनै जस्तो कि तपाईँलाई अन्तर्राष्ट्रिय ट्रेडमा एउटा अभ्यास हुन्छ, जस्तो चाइनाबाट कुनै दीर्घकालीन रूपमा खान मिल्ने सामानहरू हामीहरूले झिकायौँ भने त्यसलाई चाहिँ एसजिएसको सर्टिफिकेसन, जियोकेमको सर्टिफिकेसनको हामीहरू कुराहरू राख्न सक्छौँ। तर अब तरकारीमा त त्यो सम्भव हुने विषयवस्तु होइन। त्यसकारण तीको स्थानीय क्वारेन्टाइनबाट जारी गरेको प्रमाणपत्रलाई चाहिँ मान्यता दिने
भनेको मतलब भारतको उत्पादन छ भने भारतले गरेको क्वारेन्टाइनले मान्यता दिने
गर्नु पर्यो। नेपालको उत्पादन भारत जान्छ भने नेपालले जारी गरेकोलाई मान्नु पर्यो भन्ने सैद्धान्तिक अवस्था चाहिँ त्यो हो।
भने यो सहमतिको कुरा हो।
अब
यो
सैद्धान्तिक अवस्था त्यो हो, तर उताबाट आउने कुरामा अब नेपालभित्र पनि कृषिजन्य उत्पादनहरू यो तरकारीहरू र फलफुलमा चाहिँ विषादी भयो भनेर एउटा विषादी चेक गर्ने हाते संयन्त्र लिएर कृषि मन्त्री नै कालीमाटी बजार रेड गर्न पुगेकै हुन्। त्यसकारण यो विषयवस्तु के थियो भने त्यो रक्सोलमा आएका ट्रकहरूलाई हप्तौँसम्म रोक्नुपर्ने विषयवस्तु चाहिँ थिएन। त्यसरी नै इमिडिएटली अब केही रसायनहरू, केही इक्विपमेन्टहरू एउटा कोठामा भेला पारेर तुरुन्त चेक जाँच गर्न सकिने विषय हो र यो सामान्य विभागीय क्या, यो गुणस्तर खाद्य वस्तुको गुणस्तर गर्ने खाद्य अनुसन्धानशाला छ, प्रयोगशाला छ, त्यो प्रयोगशालाको एउटा सामान्य टेक्निसियनले इमिडिएटली भन्न सक्ने कुरा हो। त्यो भनेर तिम्रो यो बढी छ लैजाऊ, ठिक छ छिराउ भनेर भन्न सकिने अवस्था हो। तर त्यो कुरालाई यति लम्बेतान ट्रकहरू किन सडीगली जानेलाई तपाईँले 7 दिन 8 दिनसम्म ट्रकहरू राखिदिनुहुन्छ, 5 दिनसम्म ट्रक राखिदिनुहुन्छ सडीगली जाने चिजको भने त ती उता पनि त किसान छन्, एक किसिमको जनदबाब भारतको सरकारलाई पनि हुन्छ, यता पनि त्यो हो भने हामीहरूलाई पनि त सुपारी र उसको जनदबाब थिएन अदुवाको, त्यस्तै चिजहरूको जनदबाब हुन्छ त्यता पनि। अनि स्वाभाविक रूपले अब त्यो प्रेसरलाई चाहिँ इन्डियन सरकारले पनि महसुस गर्नुपर्ने बाध्यात्मक स्थिति आउँछ। तर यो ठुलो विषयवस्तु नै होइन, यो खाद्य अनुसन्धान यो हुने त्यसले के होइन त भोल्युममा त हो, तर के भने यो जुन चेक जाँचको कुरा छ नि त हामीलाई ठुलो ठुलो विषय, त्यो क्याबिनेटको विषय पनि होइन, त्यो मन्त्रीको पनि।
अरबौँ रुपियाँको व्यापार हुने चिज ठुले ठुले विषय होइन। त्यो चेक जाँच चाहिँ विषय ठुलो थिएन, सामान्य स्वाभाविक प्रक्रिया हो होइन।
सामान्यतया खाद्य अनुसन्धानशालाको टेक्निसियनले इन्ट्री पोइन्टमा गएर तुरुन्त चेक जाँच गरेर सम्बन्धित टेक्निसियनले चेक जाँच गरेर इमिडिएटली निर्णय गर्ने कुरा थियो। त्यसलाई चाहिँ ट्रकहरूलाई चाहिँ सडुन्जेलसम्म लाइन लाउनु पनि पर्ने थिएन र यो किसिमले प्रचार गर्नुपर्ने पनि थिएन। त्यसकारण यो जुन यो यसको ढोल पिट्ने क्रम भएको छ नि, यो चाहिँ निश्चित रणनीति अन्तर्गत भएको कुरो हो र यो चाहिँ सिलसिला त्यो नागरिकता, आइफा, यो सबै यस सिलसिलाहरू जोडिन्छन्। यसको विश्लेषणमा अलिकति म पछाडि गर्छु। तर के भने क्वालिटीप्रतिको जागरुकता, यो क्वालिटीको सामान मात्रै म छिर्न दिन्छु भन्ने अधिकार त्यो नेपाल राज्यसित सुरक्षित छ। त्यो आफ्नो मापदण्ड पनि नेपाल सरकारले बनाएको छ। त्यो मापदण्ड अनुसार एउटा कर्मचारी गएर त्यहाँ चाहिँ चेक जाँच गर्दाखेरि हुने कुरामा यो सबै प्यानिक गर्नुपर्ने केही जरुरी थिएन।
तर भारतको पनि भारतका टेलिभिजनहरूले चाहिँ भारतीय किसानों पर कुलाडी मार रहा है नेपाल सरकार देखिए भनेर सेन्सिटाइज गरेर समाचारहरू बनेको त फेरि हामीले पनि देख्यौँ।
अनि त्यो त त्यसको त रणनीतिक पाटोमा अहिले भन्छु, त्यो त सेन्सिटाइज भारतीय मिडियाले पनि सेन्सिटाइज गर्छ, नेपाल मिडियाले पनि सेन्सिटाइज गर्छ। अहिले चाहिँ यस्तो रणनीति भयो, नेपाल भारत बिचको सम्बन्धमा तनाव निर्माण गर्नका लागि अस्ति भारत निर्वाचन हुँदैदेखि ताकाको त्यो प्रयत्न हो र त्यो प्रयत्न नेपाल सरकारले पनि बारम्बार झिना मसिना विषयवस्तुलाई लिएर त्यो प्रयत्न गरिरहन्छ, त्यस्तो छुल्याइ गरिराख्नुपर्ने उसको कारण छ होइन।
भन्नाले अलिकति सजिलो गरी भनिदिनुहोस् त, जस्तो विषय विषादी परीक्षण गर्ने नेपालको सार्वभौम अधिकार हो, त्यसमा डाउट भएन,
सार्वभौम नियमित प्रशासनिक कुरा हो यो क्या, यत्रो ठुलो कुरै होइन यो।
नियमित प्रक्रिया स्वाभाविक कुरा हो होइन होइन होइन। तर यहाँनिर चाहिँ हल्ला बढी भयो, यति धेरै हल्ला गरिरहनु पर्ने विषय थिएन भन्ने मुख्य कुरा हो कि जस्तो त्यो विषयमा भारतीय दूतावासले चिठी नै लेखेर सरकारलाई दबाब दिएको भन्ने कुरा छ, त्यो चाहिँ न्यायोचित हो, उचित हो त्यो?
हो, त्यत्रो धेरै अब त्यो रेकर्डमा मलाई थाहा छैन, दूतावास अहिलेसम्म बोलेको छैन होइन। अब यस्तो कुरामा क्याबिनेट नै चाहिँ निर्णय गरो भन्ने पनि सुन्नमा आयो। म त झन् तीन चक परेँ। क्याबिनेटले यस्तो विषयवस्तुमा निर्णय गर्नुपर्ने कुनै जरुरी नै होइन यो विषय।
फेरि स्थगित गरेको पनि बिहिबारको क्याबिनेटले स्थगित गर्यो भन्ने कुरा छ,
अनि त्यो त विषयवस्तु नै होइन क्याबिनेट प्रवेश गर्नुपर्ने होइन। अब सामान्य यसलाई के गरिदिएको भए हुन्थ्यो भने त्यहाँ ट्रकमा भएका सम्पूर्ण जे जति तरकारीहरू छन् सबै चाहिँ विषादीले खानै नहुने तरकारीहरू छन् भनेर ब्लन्टली चाहिँ मतलब यसरी प्रचारबाजी पनि गर्नु भएन। त्यहाँ त परीक्षण गरेर आएर त्यस्तो भयो भने
तर परीक्षण भएर आइराखेको त थियो नि त, आइराखेको थियो नि त। जस्तो मैले पनि सोधेँ कि वीरगन्जका एकजना भन्सार एजेन्टलाई सोधेँ भैरवाका, उहाँले के भन्नुभयो भने अहिले सुरु सुरुमा चाहिँ लामो लाइन लागेको थियो ट्रकको, तर अहिले चाहिँ जति पनि व्यापारी छन् तिनका एजेन्ट काठमाडौँमा हुन्छन्, उताबाट स्याम्पल पठाउँछन्, एजेन्टले ल्याएर लगेर परीक्षण गराउँछ, त्यसको के फ्याक्स गरेर रिपोर्ट हालिदिन्छ, एक दिनमा भइहाल्छ यो काम भन्ने।
तपाईँ होइन त्यो त त्यो त्यो ठिकै छ कि, तर त्यसमा पनि त अब तपाईँ उहाँबाट आएको स्याम्पल जुन चाहिँ गरोबाट टिपिएर यहाँ चेक जाँच भएको छ, त्यही गरोबाट टिपिएका तरकारी मात्रै त्यो ट्रकमा आएको छन् भन्ने कुनै ग्यारेन्टी त छैन। त्यस कारण यस्तो कुरो त्यसरी हुँदैन। त्यहीँ ल्याबोरेटरी राखेर हरेक लटमा जुन सब्जी आउँछ नि, हरेक लटको एकदम स्थलगतै परीक्षण गर्नुपर्छ।
तर भारतले त त्यसो गरेको छैन त। जस्तो भारतको नेपालबाट जब भारततिर हाम्रा सामानहरू जान्छन् त्यो बेलामा पटना, देहरादुन र कलकत्ता पुर्याउनुपर्छ र नेपालीले निकासीकर्ताहरू त रोएर बसेका छन् भन्ने कुराहरू समाचारमा आइरहेका छन् कि 7 दिन 15 दिनसम्म पर्खिनुपर्छ, 20,000 रुपियाँ खर्च लाग्छ भन्ने।
अनि यस्तो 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 तपाईँ त्यो भएन त नेपाल सरकारले त्यो कुरा उठाउनु पऱ्यो नि त। नेपाल सरकारले उठाउने काम सरकार किन उठाउनु पऱ्यो नि त इन्डिया सरकारसित। त्यस्तो छ भने जस्तो पेरिसेबल चिजहरूलाई त्यसरी पेरिसेबल भने सडिगली जाने चिजलाई तपाईँ त्यसरी वेट गर्न सक्नुहुन्न, स्थलगतै हुनुपर्छ। तपाईँले चामल, दाल त्यस्ता त्यस्ता चिज, अब सुगरहरू त्यस्ता चिजहरू भनौँ न लामो समयसम्म स्टोर गर्ने चिजहरूको हकमा त्यसरी पनि परीक्षण गर्न केही अप्ठ्यारो विषयवस्तु होइन। तर तपाईँ अब काउली लिएर आउनु भएको छ, पाकेको आँप लिएर आउनु भएको छ, अनि त्यहाँदेखि चाहिँ त कति दिन राख्न सकिन्छ?
टमाटर लिएर आएछ,
यो सम्भव हुने कुरो होइन।
त्यो कुरा त सेन्सिटिभ कुरा हो। त्यो विषयमा चाहिँ कुनै विषयमा सडेर नाश होस्, सम्पत्ति सिद्धियोस् भन्ने कुरामा त अलिकति सेन्सिटिभ हुनुपर्छ होइन।
जहाँ होइन के छ भने उता के छ भने नेपाल भारतको आपसी सम्बन्ध द्वन्द्व र टकरावले भारतीय किसानलाई पनि समस्या आउनु भएन अनर्थमा होइन। र नेपालमा विषादीयुक्त नेपालको जुन न्यूनतम स्तर छ, खाद्यको गुणस्तर जुन सरकारले तोकेको मापदण्ड छ, त्योभन्दा तल्लो स्तरका सामानहरू पनि आउनु भएन। यो त अब रेगुलेसन गर्नु पर्यो दुइटै तिरको सरकारहरू मिलेर, तर यसलाई तनावको विषय बनाउनु भएन।
यता वीरगन्ज भैरवातिर
तर यो डेलिबरेटली स्ट्राटेजिकल्ली यसलाई तनावको विषय बनाइएको छ दुई देशको। यो चाहिँ यो एकदम हो, कन्फर्म हो।
कन्फर्म
र यो चाहिँ सिलसिला यो एकदमै रणनीतिक हो। यस्ता छ
जस्तो हो कि 6 वर्ष अगाडिदेखि भारतले पनि विषादी परीक्षण गर्न थाल्यो, नेपालका सम्पूर्ण वस्तुहरू भारततिर जान्छन्। 23 अर्ब 25 अर्बको चिज हामीहरूले किनेर भारतको चिज किनेर खाइदिँदा बल्ल तल्ल बल्ल तल्ल 1 अर्ब पनि भारत निकासी हुन सक्ने सम्भावना छैन। सम्भवतः हुनसक्छ नेपालमा पनि प्रोडक्सन कम भएको होइन। अब 6 वर्ष अगाडिदेखि उसले जुन विषादी परीक्षण गरिरहेछ यति बेर आएर उसले भन्छ कि त्यो विषादी परीक्षण नगर, त्यति छिर्न दे भन्छ भने त्यो न्यायोचित भएर यसो हेर्दाखेरि चाहिँ
होइन। यो कुरो चाहिँ मैले न्यायोचित भयो भन्न सके खोजे होइन, तर कुरो के हो भने अहिलेसम्म पनि त परीक्षण गर्ने कुरालाई त उसले रोक त भनेको थिएन होइन। रोक भनेको थिएन भने हामीहरूलाई चाहिँ मतलब वीरगन्जमा ल्याबोरेटरी राखेर परीक्षण गर्न कसले रोकेको थियो?
बनाएको मतलब पहिले पूर्वाधार तयार पार, त्यसपछि त्यो
पूर्वाधार तयार पार। यो कुरो चाहिँ मतलब ऊ इन्डिया इन्डिया पठाऊ इन्डियाभित्रै होइन।
प्राविधिक राख, परीक्षण गराऊ, छाप लगाऊ, पठाऊ।
यहीँको पनि कहाँ हामीहरूले चाहिँ राम्रो चिज खान पाएको छौँ र हाम्रो चाहिँ कालीमाटी बजारको टेस्टले देखाएको होइन र भने।
त्यो त ठिकै छ, तर के भने किनेरै खाँदाखेरि त हामीले आफैले उत्पादन गरेर खाँदाखेरि केही कुराहरू ठिकै होला।
त्यसकारण यो होइन, सरकार यसरी सचेत हुनु राम्रो हो, तर यसै पनि जहिले तहिले तनावमा भएको दुई देशीय विषयलाई थप तनावमा पार्नु नै काम जो यो भइरहेको छ नि, यो चाहिँ बिल्कुल रणनीतिक छ भन्ने कुरा हो मेरो।
तपाईँको पर्सपेक्टिभबाट यो एउटा स्ट्राटेजिकली कुराहरू छ, यसले बिगार्छ, सम्बन्धलाई बिगार्ने काम पनि गर्न सक्छ भन्ने कुरा होइन।
यो चाहिँ रणनीतिक हो, यो चाहिँ बिगार्न खोजिएकै छ क्या अहिले।
अब जस्तो एउटा कुरा नि, जस्तो आयात र निर्यातमा चाहिँ को जब कुराहरू हुन्छ, तथ्याङ्कहरू भन्सार विभागको तथ्याङ्कहरू बाहिर आउँछ, हामीहरूले चामल नै 29 अर्बको किनेर खाएको छौँ यो वर्ष,
अनि के त भारतले किन भने हो त,
होइन? भनेको मतलब अवस्था यो छ कि हाम्रो आयातको उच्च छ।
के गर्नु त?
निकासी गर्ने बेलामा अमरिसको कुचो पनि तेरो देशको होइन भनेर भारतमा चाहिँ न्यु खोजिन्छ भनेर निकासीकर्ताहरू चाहिँ रुवाबासी गर्छन्। त्यो समाचारहरू हामी पत्रिकामा पढ्न पाउँछौँ। भारतको निकासीलाई चाहिँ आयातलाई चाहिँ भारतको स्ट्राटेजी चाहिँ एकदमै भर्सक आयात गर्न नदिने खालको उसको आफ्नो देशको हितको लागि त्यो छ भन्ने गरिन्छ। सर व्यवसायी पनि हुनुहुन्छ, लगानीकर्ता पनि हुनुहुन्छ, कतिपय निर्यातका कुराहरू हामीहरूले चाहिँ पढेर थाहा पाउने हो, सरले चाहिँ पढेर पनि थाहा पाउनु भएको होला। तपाईँले त्यसमा के लाग्छ?
होइन, अब दुईवटा चिजमा त भारतसित जहिलेसम्म हाम्रो झगडै हो, एउटा अदुवामा र एउटा सुपारीमा है। अनि यो यसपालिको जुन अब यो कति हो षड्यन्त्रको सिद्धान्त नभन्नु होला होइन, सरकार र झापाको कनेक्सन ठुलै छ, सुपारीको तस्करी र झापाको कनेक्सन पनि ठुलो छ। त पहिले
तस्करी नै हो नि, सुपारी नेपालमा कहाँ फल्छ?
फल्दैन त्यो तस्करी होइन, सेकेन्डरी ट्रेड गर्न खोज्यो।
तस्करी गर्थे नेपालका व्यापारीले सिङ्गापुरबाट कता कताबाट सुपारी ल्याउँथे नेपालमा, अनि यहाँको सर्टिफिकेट लगाएर भारततिर पठाउँथे।
अनि यहाँको चाहिँ
त्यही हो।
त्यसमा र अदुवामा हाम्रो झगडै हो। अनि त्यो झगडा गर्दाखेरि अनौपचारिक प्रभाव, सुपारी व्यापारीहरूको अनौपचारिक प्रभावले यो त तरकारीमा रिसिप्रोकेसन गरियो भन्ने कुनै चर्चामा आएको छ। अब प्रमाण त हुने कुरो आएन यसमा है, किन सुपारी र झापाको ठुलो कनेक्सन छ र सरकार र झापाको कनेक्सन भन्नै परेन मैले
झापा मोरङ यता वीरगन्जतिरका मान्छेहरूले पनि यो के भन्दाखेरि नेपालमा त घर घरमा सुपारी लगाइन्छ, त्यस कारण नेपालमा यति धेरै उत्पादन पनि हुन्छ, त्यो भारत निकासी पनि हुन्छ भन्ने नाकाका मान्छेहरूलाई अलिकति सेटिङ मिलाउने सुपारी गर्थे, त्यो धन्दा चलिरहेको थियो होइन।
भइरहेको छ। तर जे होस् कि यो के गुणस्तरमा सचेत हुनु हरेक सरकारको राम्रो पक्ष हो, आन्तरिक रूपमा पनि यस्तै सचेत होस् होइन। यसले गर्दाखेरि भारतीय किसानहरूको फेरि यहाँ हामीहरूको आपूर्ति समस्या पनि छ, हाम्रो उत्पादन छैन। भारतबाट अस्ति गोलमेडा नआउँदा 150 रुपियाँ केजी तपाईँ हामीले तिरेकै हो, अनि 150 रुपियाँ केजी गोलमेडा तिरेर हाम्रो चाहिँ मतलब दैनिकीमा पर्न जाने जुन छुट्याइएको बजेट छ त्यो बजेटले नधान्ने स्थितिभन्दा बरु चाहिँ यो राष्ट्रवादी गोलमेडाभन्दा आयातित गोलमेडा होइन नै खाना हामी तयार पनि भएकै हो होइन, त्यो समस्या छ।
एउटा त्यो समस्या पनि हुन्छ हो
त्यसै भारतको किसानलाई पनि त्यो सचेतना होस् कि यो लेभलभन्दा बढी विषादी प्रयोग गर्यो भने हामीहरू बेच्न सक्दैनौँ भन्ने कुरा उनीहरूलाई पनि त्यो चेतना जागृत हुने अवस्था होस्। र सबभन्दा राम्रो त के हुन्छ भने पवन चामलिङले गरे जस्तो राम्रो गर्नु राम्रो हुन्छ।
अर्ग्यानिक।
पहिलेदेखि आफ्नो खेतीको प्लानिङ गरौँ, त्यो प्लानिङ अनुसार कति वर्ष पछाडि चाहिँ आयात हामीहरू विस्थापित कम्प्लिटली गर्ने एउटा प्लानिङ गरेर आयात विस्थापित गर्ने एउटा तर्फ अग्रसर हौँ, त्यो चाहिँ राम्रो हुन्छ। तर त्यसरी नेपालको चाहिँ नि पोलिसी लेभलले त्यसरी काम गर्छ भन्नेमा मलाई कम विश्वास छ।
अब कृषिका कुरा हामीहरूले त सरकारको आफ्नै एउटा योजनामा के थियो भने 73-74मा चाहिँ अबको 2 वर्षमा हामी तरकारीमा आत्मनिर्भर हुने भनेको थियो। 73-74को हिसाबले अहिले 76 भयो, त्यो हिसाबले 2 वर्ष त कट्यो।
हो कटे
भनेपछि आज त हामी सरकारको दस्तावेज पत्याउने हो भने त हामी आत्मनिर्भर छौँ, तरकारीमा छौँ। अब 2 वर्षपछि हामी
तर आफैले खाएर आत्मनिर्भर छौँ, उत्पादन चाहिँ जहाँसुकै होस्।
होइन त्यो अवस्था छ होइन। भनेपछि कति धेरै सरकारको तथ्याङ्कले बोल्छ नि कुराहरू त होइन।
हो
अर्को कुरा छ, जस्तो हामीले सामाजिक सञ्जाल युट्युबका कुराहरूले पनि धेरै अहिले अर्थ राख्न थालेको छ हाम्रो सोचाइमा बुझाइमा होइन। युट्युब च्यानलतिर हेर्दाखेरि भारतमा कसरी परवललाई फ्रेस बनाइन्छ, कसरी भान्टालाई बैगुनी अझै कडा बैगुनी बनाइन्छ, अरू तरकारीहरूलाई पनि कसरी फ्रेस बनाइन्छ भन्ने कुराहरू त्यो सबै विषादी रङरोगन आदि इत्यादि गरेका कुराहरू चाहिँ त्यहाँहरू बग्रेल्ती पाइन्छ। भारतमा पनि के भनिन्छ भने नेपाल पठाउने उत्पादन एक खालको, भारतमै बेच्ने खालको अर्को खालको हुन्छ भनेर पनि चर्चा रहेछ। भनेपछि स्थिति त अलिकति भयावह नै हो नि होइन। किनेर खाने कुरामा पनि हामीले यति धेरै कम्प्रोमाइज गर्नुपर्छ होला त,
होइन, त्यो कुरामा त मैले अघि नै उत्तर दिइसकेँ नि, क्वालिटी कन्सियस हुनु राम्रो कुरा हो होइन। अब परवलमा चाहिँ मेटालिन ग्रिन भन्छ, परवल घिरौँलाहरूमा मेटालिन रङहरू हालेको कुरा पहिले पनि धेरै टेस्ट रिपोर्टबाट आएकै कुरा हो। त्यो कति भारतको कति नेपालको, नेपाली पनि कम छन् जस्तो लाग्दैन। भारतमा 45 दिनमा 1 केजी पनि नहुने कुरो नेपालमा 3 केजी हुन्छ
हो र? त्यस्तो छ
हो। ब्रोइलरको कुरा हेर्नु, भारतमा तपाईँले एक कुनै दिन जानुभयो त त्यत्रो नेपालको जत्रो यत्रो चाहिँ गिद्ध जत्रो ब्रोइलरको कुरो देख्नु कहीँ भेट्दै भेट्नु।
ब्रोइलर कुराहरूमा त। एन्टिबायोटिक त कुखुरामा धेरै नै प्रयोग भएको छ भन्ने कुरा छ।
अब के के हाल्छन्, अक्सिटोसिन, एन्टिबायोटिक के के हाल्छन् उनीहरूले होइन, त्यो अब म त्यसको विज्ञ होइन। क्वालिटी कन्सियस हुनु राम्रो कुरा हो, त्यो सँगसँगै आपूर्ति सन्तुलन पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा हो। त्यो सँगसँगै द्विदेशीय सम्बन्धलाई प्रभाव पार्ने गरी यस्ता विषयवस्तुहरूको उठान हुनु राम्रो पक्ष होइन। त्यति हो मेरो धारणा।
बेला बेलामा हाम्रो नेपाल र भारतबीच व्यापार वार्ता हुने गर्छ। व्यापार वार्तामा जस्तो तिमीहरूको देशबाट हामीले पचासौँ अर्ब रुपियाँको फलफुल तरकारी किन्छौँ भने कम्तीमा तिमीहरूले पनि 20 अर्ब 25 अर्बको किन्नुपर्छ। कुन कुरा तिमीहरूले किन्छौ हामीहरूलाई त्यसको लिस्ट दियो, हामी त्यही उत्पादन गरेर तिमीहरूलाई पठाउँछौँ भनेर त्यो हिसाबले बार्गेनिङ गरेर व्यापार वार्तामा केही सहमति जुटाउन सकिन्छ कि सकिँदैन?
सकिन्छ नि, त्यो त सोच्नु पर्यो नि। जहिले पनि चाहिँ त यहाँको चाहिँ उनीहरूको इन्टेलिजेन्सको स्टेसन म्यानेजरलाई मलाई मन्त्री बनाइदेऊ र मेरै पार्टीबाट टिकट दिलाइदेऊ भनेर चाहिँ अनुनय विनय गरेर यस्तो नेगोसिएसन गर्ने मान्छेले यस्तो नेगोसिएसन गर्न सक्छन्?
समस्या त्यहाँ छ।
समस्या त्यहाँ छ नि।
आजको दिनमा डोनाल्ड ट्रम्पले भारतसँग गुनासो गरे, के गुनासो गरे?
तपाईँ आज इन्डिया र चाइनाको त्यत्रो चाहिँ मतलब ट्रेड नेगोसिएसन भइरहेको छ, इन्डिया र अमेरिकाको ट्रेड वार भइरहेको छ, चाइना र अमेरिकाको ट्रेड वार भइरहेको छ।
अमेरिकाको भइरहेछ, अनि हामीले किन नगर्ने?
त्यो अवस्थामा हामीहरूले पनि त हाम्रो इन्ट्रेस्टलाई भन्नु पर्यो नि त। के भन,
यो गर नत्र भने हामी पनि सक्दैनौँ, हामी पैसा छैन हामीसँग भन्न सक्दैन।
हामी यत्रो ट्रेड डिफिसिट छ होइन,
हामीहरूलाई पनि 10 अर्बको चाहिँ बेच्न दे।
त्यतिखेर अब त्यसको सट्टा तिमीले चाहिँ हाम्रो विकास परियोजनाहरूमा चाहिँ मतलब कर्पोरेट इन्भेस्टमेन्ट बढाऊ, हामीहरू उ गर्छौँ भनेर भन्न सक्छौँ नि। हामीहरू बरु चाहिँ केही छुट दिनुपर्छ भने छुट दिन्छौँ, बलिउडका फिल्महरू यहाँ सुटिङ गर, हरेक कुरा भन्न सक्छ। ठुलो बजार हो, त्यो बजारलाई एक्सप्लोइट गर्न, बजारलाई उपयोग गर्न त हामीले पनि जान्नु पर्यो नि। जहिले तहिले चाहिँ मतलब अनावश्यक रूपमा चाहिँ एकअर्काको सम्बन्धलाई इरिटेट गराउन हामीहरू पनि प्रयत्न रहेछौँ।
मैले भन्न खोजेको
जति हामीहरू एकअर्काको सम्बन्धलाई इरिटेट गराएर आनन्दित हुन्छौँ त्यति फाइदा भारत हिन्दुस्तानलाई मात्रै हुन्छ। के गर्नुहुन्छ
अर्को यो प्रश्न मैले भन्न खोजेको चाहिँ के हो भने जस्तो अन्तर्राष्ट्रिय अभ्यास अनि इन्टरनेसनल मामिलामा पनि सरलाई धेरै गहिरो चासो र ज्ञान छ होइन। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले के भन्यो भने भारतमा भारत सरकारले भारतीय किसानलाई दिएको अनुदानप्रति उनको चित्त दुखाइ छ। उनले के भन्यो भने भारतले अनुदान धेरै दिँदाखेरि हाम्रो कम्पिटिटिभ पावर अमेरिकाको घट्यो, भारतमा सस्तोमा वस्तुहरू उत्पादन हुन थाले भनेर उनी रिसाए, किनभने प्रतिस्पर्धी
अब यो त्यो मात्रै होइन, अर्को पनि छ। मैले चक्रपाणी खनाललाई व्यक्तिगत रूपमा एकचोटि प्रयत्न गरेर भेटेर केही पोलिसीहरू सुझाएको थिएँ। जस्तो कि भारतका सम्पूर्ण तरकारीहरू चाहिँ तपाईँ गल्फमा कुनै दिन जानुभयो, साउदी अरेबिया, दुबईतिर, कतारतिर जानुभयो भने त्यसको धेरै तरकारीहरू भारतको बिक्री हुने हो। त्यहाँ साग, पालुङ्गोको साग पनि भारतबाट जान्छ होइन, जे उनीहरूले तोकेको मापदण्ड अनुसार हुन्छन् है।
तर अर्ग्यानिक हुन्छ नि ती सबै होइन, मापदण्डमा उनीहरूले दिन्छ, भारतले दिन्छ,
तर त्यो सर्टिफिकेट यिनीहरूले यहाँबाट प्रड्युस गरे हुन्छ, त्यस अनुसार उनीहरूले अब काहीँ गर्छन्, त्यो एक्सपोर्टेबल चिजहरू हुन्छ, उहाँ जान्छ।
चेक त गर्छन्।
तपाईँ किन भारतबाटै गएको चाहिँ मतलब फ्रोजन करेलाको तरकारी तपाईँले लन्डनमा खान सक्नुहुन्छ। लन्डनको डिपार्टमेन्टल स्टोरमा गएर फ्रोजन, भारतको फ्रोजन करेला खान सकिन्छ, त्यो स्थिति छ। तर भारतको चाहिँ के पोलिसी छ भन्नुहुन्छ भने जति चाहिँ हवाईजहाजबाट त्यस्ता चिजहरू तरकारीहरू निर्यात हुन्छन् तिनीहरूमा चाहिँ फ्रेट इन्सेन्टिभ दिएको छ, भाडा इन्सेन्टिभ दिएको छ। र नेपालबाट अहिले निर्यात गर्नु पर्यो भने भारतबाट निर्यात गर्दाको भन्दा 3 गुणा हवाई भाडा लाग्छ त्यहाँ। नेपाल सरकारले त्यो दिएको छैन।
त्यो कारणले गर्दाखेरि हामी विदेश चाहिँ तेस्रो देश चाहिँ तरकारी पठाउन सक्दैनौँ।
अनि त्यो तपाईँ त्यो अब सक्छ त्यो दिनु व्यवस्थापन तपाईँ त्यो पोलिसी निर्माण गरिदिनुहोस्, हामी अरबौँको तरकारीहरू चाहिँ त्यहाँ जान सकिन्छ भनेर एकजना मेरो तरकारीमै लागेका मित्रको लागि म आफै गएर मेरो चक्रपाणीलाई भने हो।
के भन्नुभयो उहाँले?
अर्को अब म अध्ययन गर्छु भन्नुभएको थियो, अहिलेसम्म अध्ययन गर्दै हुनुहोला, त्यसको कुनै परिणाम आएको छैन, अब मलाई थाहा छैन परिणाम होइन।
यस्ता अध्ययन त धेरै हुन्छ।
अनि उहाँलाई त बोर बाख्राको बिउ बोका आयात गर्नका लागि चाहिँ मतलब केही देशहरूलाई जहाँ प्रतिबन्ध लगाइएको थियो त्यो देशको चाहिँ मतलब कसैको भेस्टेड इन्ट्रेस्टमा प्रतिबन्ध लगाइएको थियो र त्यो पनि खुला गरिदिनुहोस् भनेर म यो समृद्धि क्रान्ति अन्तर्गत अब यो मैले प्रचार गर्न त चाहेको थिएन, म एकदम लो प्रोफाइलमा तपाईँले कुरो उठाएको हुनाले धेरै युवाहरूसित म कनेक्टेड भएर तिमी यो व्यवसाय गर, यो व्यवसाय गर भनेर एउटा व्यवसायिक गुरुको काम त गरिराखेकै छु नि त। म तपाईँहरूसित बोलेर पर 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 त भाषण भट्ट मात्रै भएर हिँडे होइन, म आफ्नै जति सक्छु मेरो बुताले भ्याएअनुसार यो देशको जिडिपी कन्ट्रिब्युसन गर्न, इन्फ्रास्ट्रक्चरमा लगानी गर्न, सारा प्रशासनिक, राजनैतिक, स्थानीय प्रतिकूलताले को पीडा खपेर पनि त केही काम गर्दै हिँडेको मान्छे हुँ म। बरु राज्यलाई लाभ गरेको छ, राज्यबाट सुको मैले लिनु परेको छैन, बडो मलाई त्यसमा गर्व पनि छ। मैले राजस्वको ज्वाइँ हुनु परेको छैन आजसम्म, बरु राजस्वमा कन्ट्रिब्युसन, राजस्वको पिता हुन पाएको छु है। त्यो दुईवटा कुराहरू उठाएर उहाँलाई चाहिँ एकदम जरुरी थियो, त्यो दुईवटा कुरा भनेको थिएँ। म अध्ययन गर्छु भन्नुभएको थियो, अध्ययनको परिणाम चाहिँ अहिलेसम्म आएको छैन, त्यो कुरा भएकै हो। त्यस्तै गरेर उनीहरूको चाहिँ सम्पूर्ण पोलिसीले एक्सपोर्ट कसरी गर्ने, कसरी चाहिँ मतलब किसानहरूलाई सुविधा हुन्छ भनेर छ। हाम्रो त एक त जमिनै अब त्यो फ्रेगमेन्टेसन हुँदा हुँदा उत्पादकत्व घटिसक्यो। दोस्रो कुरो चाहिँ एउटा त्यसरी प्लट प्लट ठुलो बेल्ट बेल्ट उत्पादन हाम्रो हुँदै हुँदैन। अब यसमा धेरै पोलिसी छन् मेरो। अब समृद्धि क्रान्ति भिडियो श्रृङ्खलामा मेरो त 12-15वटै श्रृङ्खला छ, अब त्यसलाई नदोहोऱ्याउँ होइन। त यी सबै पोलिसीहरू गर्नु पर्यो, यो राम्रो कुरा हो। अब इन्डियालाई पनि भन्न सक्नु पर्यो नि त स्वाभिमानका साथ आफूले, हेर हाम्रो यो प्यारामिटर यो हो, यो भित्रको तरकारी तिमीहरू क्वारेन्टाइन सर्टिफिकेट प्रड्युस गरेर पठाइदेऊ, हामीहरू पनि त भेरिफिकेसन गर्छौँ, हामीहरूलाई आपत्ति छैन भन्नु पर्यो। तर
त्यही त भारतले त 6 वर्षदेखि उनीहरूले पनि विषादिता परीक्षण गरिराखेकै छन् हाम्रा सामान लाँदाखेरि।
हामी चिरन्तन तिम्रो बजार बन्न नचाहेको, बाध्यताले बजार बनेको हो। अब हाम्रो पनि व्यापार सन्तुलन गर्न तिमी कर्पोरेट इन्भेस्टमेन्टमा पनि आइदिनु पर्यो भन्नु पर्यो। तर त्यसलाई चाहिँ कुनै चाहिँ मतलब अब जहिले तहिले पाखुरा सुर्केर विरोध गरेर चाहिँ हुँदैन। एकअर्कामा चाहिँ सुमधुर सम्बन्ध स्थापित गरेर मात्रै यो कुरो हुन्छ।
अब
के WTO को ट्रिटी विरुद्ध गरेर अमेरिकाले एक्लै भारत र चीन विरुद्ध चाहिँ ट्यारिफ ब्यारियर क्रिएट गरेन,
बल भएका शक्तिशालीले जे गरे पनि हुँदो रहेछ त।
अब जे गरेर हुँदो रहेछ। अब भारतले पनि त्यही गरिदियो भने तपाईँ कराउँदै गर्नुहुन्छ, आफू इकोनोमी
गएर त नाकाबन्दी कुन चाहिँ ट्रिटी अन्तर्गत भयो र
आफ्नो इकोनोमी बिग्रिँदै गर्छ होइन।
होइन?
अनि त्यसकारण त आर्ट अफ लिभिङ त डेभलप गर्नु पर्यो, तपाईँले पनि
ठुला देशको शक्तिशाली देशको सँग व्यवहार गर्नु भएपछि आफ्नो तरिकाले सर्भाइभ गर्ने टेक्निक आफूले विकास गर्नु पर्यो होइन?
विकास गर्नु पर्यो।
किनभने भारतले बलजफ्ती नाकाबन्दी नेपालमा लगाइदियो, अमेरिकाले उसको हुवावेलाई आफ्नो प्रोडक्टै बेच्दैन भनिदियो, नबेचेर केही दिन त तनावै गरिदियो त।
बेच्दिनँ भन्नु हो।
अहिले अलिकति समस्या समाधान भयो होइन? अब अलिकति प्रसङ्ग बदलौँ। अबको प्रसङ्ग चाहिँ आइफा अवार्ड्सको, यो भारतमा निर्माण भएका सिनेमाहरूको अन्तर्राष्ट्रिय हिसाबले प्रवर्धन गर्ने भनेर उनीहरूले त्यो आइफा अवार्ड विश्वका विभिन्न देशहरूमा सञ्चालन गर्दै आएको देखिन्छ। नेपालको काठमाडौँमा पनि आइफा अवार्ड सञ्चालन गर्ने भन्ने विषयहरू आयो, तर आउँदाखेरि सम्पूर्ण खर्च नेपाल सरकारले बिहोरिदिनु पर्ने अनि प्रवर्धन चाहिँ भारतीय मिडिया सिनेमाको हुने भनेर चाहिँ विवाद उत्पन्न भयो। त्यो विषय सरकार र त्यो आयोजक पक्षबीच सम्झौता नभइकन नै नेपालको संसदीय समितिहरूमा र विभिन्न औपचारिक फोरमहरूमा प्रवेश गरेको भनेर आइफा अवार्ड आयोजना गरे पनि चित्त दुखाएको खबरहरू बाहिर आए। यो आइफा अवार्डमा चाहिँ नेपालले कहीँ कतै केही कच्चा कमजोरी गरेको छ कि यो वास्तवमा पर्यटन प्रवर्धनका नाममा नेपालले गर्न खोजेको नचाहिँदो स्वाङ मात्रै थियो?
होइन, यसमा म त्यत्रो प्रवेश गर्न त चाहेको थिइनँ होइन, तपाईँले कुरा उठाइहाल्नुभयो। यो नेपालमा राष्ट्रवादको नामको झिल्केगिरी it is too much, वाक्क लाग्छ मलाई, बान्ता आइसक्यो क्या।
भनेको मतलब आइफाको अवार्डको विरोध गर्नु पनि झिल्के राष्ट्रवादी हो।
त्यो राष्ट्रवाद झिल्के राष्ट्रवादी हो। अब यो चाहिँ मलेसियामा पनि भएकै हो, युएईमा पनि भएकै हो, अरू देशमा पनि भएकै हो। नेपालमा हुँदाखेरि चाहिँ मतलब हामीले गर्न सक्नु पर्थ्यो के भने, मेरो एकचोटि बम्बईमा डेभिड धवनसित कुरा पनि भएको थियो, उहाँले बडो दुःख मनाउ गर्नुभयो। हामी नेपालमा राम्रो राम्रो ठाउँ छन्, अब हामीहरू युरोप जानुको सट्टा सस्तो पनि छ, त्यहाँ गएर सुटिङ गर्न त चाहन्छौँ, तर के छ भने त्यहाँ गयो खालि हामीहरूलाई चाहिँ अपमानपूर्ण शब्दहरू प्रयोग गर्ने हाम्रो चाहिँ मतलब सुटिङ टोलीहरूलाई,
तर सुटिङमा त नेपाल भारतीय सिनेमा बनाउने कलाकारहरूको त धेरै ठुलो सम्मान छ नेपालमा त। अक्षय कुमार नेपालमा भक्तपुरमा आउँदाखेरि हेर्नुहोस् त कति धेरै मान्छेहरू गए हेर्नलाई, फ्यानहरू त्यस्तो फ्यान फलोइङ त्यस्तो।
अनि फ्यानहरू हेर्न गयो होला, तपाईँले सोसियल मिडिया हेर्नुभयो भइहाल्छ, तपाईँ अब दुई चारवटाको यस्ता शब्द प्रयोग गरिन्छ, त्यो शब्द म प्रयोग गर्न चाहन्न, म त्यस्ता शब्द प्रयोग गर्ने हदसम्मको असभ्य मान्छे होइन म। अनि असाध्यै चाहिँ मतलब सरकारले पनि सुविधा नदिने, जस्तो उनीहरूले स्विजरल्यान्ड जाँदाखेरि चाहिँ सरकारले नै ट्याक्समा पनि धेरै ठुलो हेरविचार गर्दो रहेछ स्विस सरकारले।
ए स्विस सरकारले
अनि होटलहरूमा पनि प्याकेजमा डिल हुँदाखेरि धेरै सस्तो पर्दो रहेछ, सुविधा सबै छ, त्यसकारण हामीहरू त स्विजरल्यान्ड जान्छौँ। अहिले त भारतकै विभिन्न प्रान्तहरूको पनि बलिउडलाई सुविधा दिनेमा कम्पिटिसन भएको छ। त्यसले गर्दा बलिउडको चाहिँ मतलब लागत घट्छ र अलिकति प्रोफिटेबिलिटी बढी हुनाले बढी सिनेमाहरू बन्छन्, लागत घटेर त्यो सबै सुविधा दिन्छन्। तर अब नेपाल सरकारले सुविधा पनि दिँदैन, त अब वातावरण पनि खासै राम्रो छैन, अनि हामीहरूप्रतिको दृष्टिकोण पनि राम्रो छैन, त्यसकारण हामीहरू चाहिँ कमै प्राथमिकता दिन्छौँ भन्ने कुरा उनले उठाएका थिए। एउटा टुरिज्म बेस प्रोजेक्टकै बारेमा हाम्रो कुरा भइरहेको थियो। त्यो वातावरण छ, यसलाई के जस्तो कि आइफा एवार्ड यहाँ हुँदाखेरि निश्चित अब छन् नि त, करण जोहरदेखि लिएर हरेक फिल्म प्रड्युसरहरू छन्, लगानीकर्ताहरू छन्। ती प्रड्युसरहरूलाई चाहिँ तपाईँले लामटाङ देखाएको भए, गोसाइकुण्ड देखाएको भए, गोक्यो लेकमा पुर्याएको भए, जुनमेसी पुर्याएको भए, त्यसमा त मुस्ताङ तिलिचो पुर्याइदिएको भए, चामे पुर्याइदिएको भए, त्यसरी प्रवर्धन गर्नुहोस्, अप्पर डोल्पा लानुहोस्, रारा लानुहोस्, यस्ता ठाउँहरू हामीहरूसित छन्, के अरे खप्तड लानुहोस्, त्यो त मुस्ताङ, यस्ता ठाउँहरूमा प्रवर्धन गर्न हामीहरू लान्छौँ, तपाईँहरू सुटिङ गर्नुहोस् भनेर त्यो प्रड्युसर हामीहरू यतिवटा मिटिङ गर्छौँ, यतिवटा प्रेजेन्टेसन गर्छौँ, नेपालको टुरिज्म सेक्टरले यतिवटा प्रेजेन्टेसन गर्छ भनेर त्यो तर्फ बहस केन्द्रित हुनुपर्नेमा अब चाहिँ त एकदम त्यो राष्ट्रवाद र सरकारको एक्सपेन्डिचरतर्फ बहस सुरु भयो।
मुस्ताङ पनि कति राम्रो छ।
सरकारले एक्सपेन्डिचर गर्छु भनेर निर्णय गरेको पनि आधिकारिक अवस्था मलाई त जानकारीमा आएको छैन। अब यस्ता कुराहरूको चाहिँ सरकारले हामीहरू यो आयोजना गरिदिन्छौँ, एक दुईवटा स्पोन्सरहरू खोजौँ न भन्दाखेरि संसारमा आइफाका स्पोन्सरको कुनै कमी छैन।
यहाँ के चाहिँ भनियो भने मूल कुरा त के थियो भने
अनि खालि यो सबै यसो त मूल तत्त्वमा जान्छु म। मूल नेपाल र भारतको अहिलेको समस्या हो नेपालको संविधान र वर्तमान राजनीतिक प्रणाली, बुझ्नुभयो त। यसमाथि भारत अथवा बीजेपी प्रशासित भारतको भयङ्कर ठुलो गुनासो छ र सकेसम्म यसलाई यो परिवर्तन होस् र यो प्रणालीको अन्त्य होस् भन्ने भारत चाहन्छ। यो छिपाएर छिपाउने कुरै छैन, प्रष्ट कुरो यो। त्यस चाहन्छ, त्यो एकदम प्रष्ट कुरा हो कि धर्मनिरपेक्षता चाहँदैनन्।
अहिले पनि चाहन्छ
सङ्घीयताले गर्दाखेरि प्रान्तीय
एउटा सरकारले त
प्रान्तको प्रान्त अधीनस्थ सेक्युरिटी सिस्टमबाट हामीहरूलाई सेक्युरिटीको समस्या छ, त्यो सबै कुरा उनीहरूको कन्सर्नको विषय हो। हेर्नुहोस्, त्यसले गर्दाखेरि यो प्रणालीको विरुद्धमा उनीहरू छन्। यो प्रणालीमा अलिकति नेपाल र भारत सम्बन्ध शान्त रह्यो भने भारतले यो प्रणालीमाथि कुनै न कुनै प्रकारको परिवर्तन गर्नका लागि भूमिका खेल्छ भन्ने कुरो सबै यो प्रणालीका प्रणेता र यो प्रणालीलाई अनुसरण गरेर व्यक्तिगत र दलीय लाभ लिएर नेपालको पहिचान र नेपालको निजत्वलाई समाप्त पार्ने चाहिँ मतलब राजनीतिज्ञहरूको स्वार्थ मिलेको छ। त्यसले गर्दाखेरि साना साना कुरो एन्टी इन्डियन प्रोभोकेसन नागरिकता विधेयक मार्फत त्यतिखेरै गर्न खोजिएको थियो, त्यो अपेक्षित रूपमा त्यसले स्पिड लिएन। त्यस पछाडि साना अब यो त भनौँ न एउटा विभागीय निर्णयबाट हुने कुराको यो प्रचार प्रसारदेखि लिएर सारा त्यो डिजाइन पनि त्यो तरकारी पनि त्यही कुरामा केन्द्रित छ, आइफा पनि त्यही कुरामा केन्द्रित छ। भोलि अरू कुनै पनि विषय आउन सक्छ त्यही कुरामा केन्द्रित भएर नेपाल र भारतको टेन्सन जति बढ्यो त्यति यो अहिले नेपालको राजनीतिक प्रणालीले अभयदान पाउने हो। त्यो यो राजनीतिक प्रणाली र यो संवैधानिक प्रणालीलाई टिकाउनका लागि डेलिबरेटली नेपाल र भारतको बिचमा तनाव उत्पन्न गर्नलाई नेपालको पनि एक थरी मिडिया सेक्टरदेखि लिएर पोलिटिसियनहरू धेरै र यसका चाहिँ सूत्रधारहरू केही बौद्धिक वर्गहरू सबै छन्।
तपाईँले के भन्नुभयो भने
हेर्नुहोस्, त्यसमा चाहिँ पोप पादरीहरू पनि संलग्न छन्, लुकाउनु पर्ने विषयवस्तु नै छैनन् है। र भारतमा पनि त त्यही वर्गका मान्छेहरू छन्। यो संविधानका सूत्रधार त नेपालभित्रभन्दा भारतमै छन् नि त श्यामशरणहरू, उनीहरूको पनि यसप्रति इन्ट्रेस्ट हुन्छ।
एउटा कुरा
त्यसकारण भारतमा पनि मिडिया प्रोभोकेसनदेखि लिएर इन्टेलेक्चुअल प्रोभोकेसन पनि नेपाल भारतको सम्बन्धलाई तनाव बनाउनलाई यथेष्ट प्रायोजित हुन्छ, नेपालमा पनि प्रायोजित हुन्छ।
त्यहाँ पनि हुन्छ यहाँ पनि हुन्छ।
र यसको एउटै मात्रै अब्जेक्टिभ के हो, यसको एउटै मात्रै उद्देश्य के हो भने वर्तमान शासन प्रणाली नेपाल भारत तनावलाई बढाएर वर्तमान शासन प्रणालीलाई यथावत राख्ने, त्यति कुरा हो।
तपाईँले के भन्नुभयो भने भारतको को अहिलेको संस्थापन नेपालको संविधान र संविधानमा भएका केही प्रावधानहरूसँग गम्भीर रूपमा असहमत छ, त्यो उसले फेरबदल भएको हेर्न चाहन्छ भन्नुभयो।
असहमत छ।
तर आजको दिनमा विश्व राजनीतिमा एउटा देशले अर्को देशलाई हेर्ने दृष्टिकोण भनेको चाहिँ आर्थिक दृष्टिकोण हुन्छ। त्यो दृष्टिले हेर्दाखेरि भारतका लागि नेपाल स्वर्णभूमि हो, किनभने सबै धेरैभन्दा धेरै वस्तु उसले नेपालमा बेच्न पाएको छ, रेमिट्यान्स नेपालबाट लिएर जान पाएको छ, त्यसबापत व्यापार सन्तुलन पनि छैन। भनेपछि नेपाल त भारतको लागि त अहिले पनि उर्वर भूमि र स्वर्णभूमि छ। नेपालको संविधान जेसुकै होस् उसलाई आर्थिक हिसाबले त फाइदामै छ। किन गर्छ भारतले त्यस्तो?
यो आर्थिक सम्बन्ध रातोरात परिवर्तन हुँदैन। भारतलाई जति गाली गरे पनि चाहिँ मतलब भारतबाट आउने चिज आएन भने हामी झन् सकसमा पर्छौँ। त्यो आर्थिक सम्बन्ध होइन। तर हामीहरूले के बुझ्नुपर्छ भने बीजेपी प्रशासित भारत चाहिँ भारतमा सांस्कृतिक पुनर्जागरणको एजेन्डा र सांस्कृतिक राष्ट्रियताको एजेन्डा स्थापित गरेर आएको शक्ति हो, जसको सांस्कृतिक लगाव पनि नेपालमाथि ठुलो छ। त्यो कुरो हामीहरूले बुझेनौँ, त्यति मात्रै कुरा हो।
पहिले सांस्कृतिक लगाव कि आर्थिक लगाव भन्नुहोस् त?
उनीहरूको आर्थिक लगाव हुनुपर्ने जरुरी नै छैन, किन नो अप्सन ट्र्यापमा छौँ हामी है।
भनेको मतलब
के गर्नुहुन्छ तपाईँ? अब आफ्ना तरकारी फलेन, बोको छैन आफूसित, त्यहीँबाट ल्याउनुपर्छ।
त्यो एउटा बाध्यताले सिर्जना गरेको विषय हो होइन।
अन्त बाध्यताको त तपाईँ तेल कहाँबाट ल्याउनुहुन्छ तपाईँ, होइन? आफूसित रिफाइनरी छैन, कच्चा तेल ल्याउनु,
रिफाइनरी भए पनि कच्चा पदार्थ त उतैबाट ल्याउनु पर्ला। फेरि
कच्चा पदार्थ उतैबाट ल्याउनुपर्छ, समुद्र त्यतै जोडिन्छ, होइन? त्यो हामी भाग्ने ठाउँै छैन। हाम्रो आन्तरिक उत्पादन बनाएर घटाउन सक्छौँ डिपेन्डेन्सी। अब इकोनोमी लगेर पेग गरेको छ, करेन्सी लगेर पेग गरेको छ। ए पेग नगरौँ न भन्दाखेरि मलाई त अब गाली कति खान्छु, तपाईँहरूले देख्नुभएकै छ, होइन? म भारतसित इकोनोमिकल्ली अलिकति फरक हुँ न, हामी इन्डिपेन्डेन्ट हौँ भन्ने चाहिँ म त दलाल, होइन? अनि एन्टी इन्डियनिजमको नाममा जति यिनीहरू प्रोभोक हुन्छन् उति म माथिको डिपेन्डेन्सी बढ्छ भन्ने भारतीयहरूलाई थाहा छ।
नेपालमा एन्टी इन्डियनको फिलिङ्स बढ्ने, आपसमा लडेर मर्ने, तर उत्पादनमा ध्यान त्यस्तो भउँदाखेरि उत्पादनमा ध्यान जाँदैन मान्छेको।
नदिने एन्टी इन्डियनिजम भनेर को नाममा बाँध नबनाउने अनि बिजुली उताबाट ल्याउने, है। अब यो त अद्भुत छ नि त।
इन्डियालाई गाली गर्ने अनि उसकै सामान किनेर खाने, नेपालमा उत्पादन नगर्ने।
अब के छ, मैले अस्ति भने पनि
अब एउटा कुरा नि, जस्तो अघि चक्रपाणी, यो लगभग मेरो यो क्वेसन अन्तिम पनि हुनसक्छ। अघि चक्रपाणी खनाललाई भेटेँ अनि भेटेर उहाँलाई मैले एक दुईवटा सुझाव पनि दिएँ भन्नुभयो नि। जस्तो बिजुली उत्पादन गर्नका लागि 6 महिनाले कुनै पनि बिजुली प्रोजेक्ट तयार हुँदैन, 2 वर्ष 4 वर्ष 8 वर्ष पनि लाग्छ नि होइन।
हुँदैन, लाग्छ, धेरै लामो समय लाग्छ।
तर तरकारी उत्पादन त 6 महिनामा हुन्छ नि।
हुन्छ त, गरे हुन्छ नि त।
6 महिनामा हामीले कति धेरै उत्पादन गर्न सक्छौँ,
अनि फेरि के छ भने तपाईँले होइन छ, तपाईँले के भने तरकारीले मानिसहरूको पुरै जीवन पद्धति नै परिवर्तन गरेको धनकुटा सिम्बुवा क्षेत्रमा गएर हेर्न पनि सक्नुहुन्छ। हेर्नुहोस्, त्यहाँको सबै तरकारीहरू चाहिँ फारबिसगञ्ज र सिलगढी जान्थ्यो पहिले, अहिले पनि जान्छ कि जाँदैन मलाई थाहा छ। त्यस कारण धेरै ठाउँमा परिवर्तन भएको अवस्था पनि छ जीवन स्तरै।
तर त्यसले गर्ने तौर तरिका मिलाउनु पर्यो, सरकारी नीति।
त्यो यता पनि त गरे हुन्छ नि त, कि होइन?
अब कृषि मन्त्री चाहिँ ध्यान चाहिँ कृषि मन्त्री अथवा हाम्रो यो सरकारको चाहिँ कृषि उपजहरू जुन 6 महिनामा हामी रिजल्ट दिन सक्छ, जुन विषयले कुखुरा पाल्दाखेरि त्यसले 2 महिनामा 2.5 महिनामा रिजल्ट दिन्छ, माछाले 2-4 महिनामा रिजल्ट दिन्छ होइन।
दिन्छ।
अब तर हामीहरूले चाहिँ आज चाहिँ 44% हाम्रो देशमा वन जङ्गलले ढाकेको छ। काठमाडौँ यो पहाडबाट मान्छेहरू सोत्तर लागेर तराईमा बसाइसराई गरिरहेका छन्, जसको कारणले गर्दाखेरि पहाड सबै जङ्गलले ढाकेको छ भन्ने अहिले रिपोर्ट छ। यो बेलामा 3 करोड बोटबिरुवा रोप्ने प्रोग्राम आउँछ। यो बेलामा चाहिँ नि कुरा ठुल्ठुला आउँछ, तर एउटा बन्दाकोपी फुलकोपी उत्पादन गर्ने पोलिसी चाहिँ आउँदैन। यो
उत्पादन गऱ्यो भने पनि डोजर लगाउनुपर्छ।
लगाउनु पर्ने यो भएको चाहिँ के हो त अलिकति भन्नु।
अब यो त हेर्नुहोस्, अब त त्यही हो, प्लानिङ गर्न नसकेको र शासकीय असक्षमता भनेको यही हो, होइन? यो हाम्रो असक्षमता।
अनि प्रधानमन्त्री फेरि भ्यागुताको कथा सुनाएर हाँसेर मजाक गरिरहनु भएको छ त,
अब के गर्न सक्छु त म? त यो संविधानसित असहमत भएको हुनाले भोटै नहाले हो, तपाईँहरूले भोट हालेर जिताएको हो, अब भोग्नुहोस्। म त के भन्छु र?
उहाँ नआउनु भएको भए हुन्थ्यो।
मलाई त स्याडिस्टिक आनन्द मिलेको छ, भुक्त।
हुन्छ, समय दिनुभयो, कुराकानी गरिदिनु भयो, आफ्ना विचारहरू दिनुभयो, सार्वजनिक गरिदिनु भयो, राख्नुभयो, यसका लागि हामीलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।